विद्यालय शिक्षा विधेयकमा सरकार एकातिर, संसदीय समिति अर्कोतिर। सुदूरपश्चिम सरकारले ल्यायो 33 अर्ब 47 करोडको बजेट। एन्फा महिला लिग छनौट प्रतियोगिता साउन 27 गतेदेखि सुरु हुने। सभामुख बेलमा खैला बैला रोस्टमा छलफल। मधेसको बजेट नै त्रुटिपूर्ण हुनुपर्ने 46 अर्ब 98 करोड भनियो। दर्शकबिन, कोशीको बजेट आफ्ना कार्यकर्ता मात्रै खुसी बनाउने खालको आयो। रेशम चौधरीलाई झन अप्ठ्यारोमा पार्ने सर्वोच्चको नयाँ नजिर। बढी अधिकार खोज्दा प्राप्त उपलब्धि गुम्न सक्छ उपप्रधानमन्त्री सिंहको भनाई। लोकसेवाले जिम्मेवारी निर्वाह गर्न र कर्मचारीले नागरिकलाई पहुँच दिनु जरुरी रहेको एक नेताको भनाई। बढ्यो पेट्रोल र डिजेलको मूल्य, कतिमा बढ्यो त पेट्रोल र डिजेलको मूल्य, यसमा सम्पूर्ण जानकारी। विश्व सङ्गीत दिवसमा राष्ट्रिय थारू कलाकार मञ्चले वृहत सांस्कृतिक कार्यक्रम गर्ने। नेसपा नयाँ शक्तिले 5 महिनामा सङ्गठन विस्तारको काम गर्ने। त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरेका छैनौँ, नेवी सङ्घको भनाई। 5 थरको हेवा खोलामा पुल भाँचिँदा ज्यान गुमाउनेहरू बारका दर्शकबिन घटनापछि गाउँमा विचलित। सानो पाइला बचत तथा ऋण सहकारी ठगी लामिछानेद्वारा सबै आरोप अस्वीकार। मन्त्रिपरिषद बैठकबाट मधेस सरकारको बजेट पारित। सालघारीको फाडनी र चोरी रोक्न प्रधानमन्त्रीको निर्देशन। बैठक बस्यो। पुँजीगत खर्च बढ्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीले उठाए कर्मचारीमाथि प्रश्न। अस्ट्रेलियामा सर्भर राखेर नेपालमा कर छली, 7 जना विरुद्ध 1 अर्ब 36 करोडको मुद्दा। किन प्रभावहीन बन्यो सङ्घीय लोकतान्त्रिक मोर्चाको निर्णय, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन, प्रचण्ड बने किन छेपाहरूको ट्रोल। नयाँ कानुन र सरकारी वकिल समूहका 265 कर्मचारीको सरुवा। दर्शकबिन, बङ्गलादेशमा विद्युत व्यापारबाट 1 अर्ब 25 करोड आम्दानी हुन्छ, ऊर्जा मन्त्री खड्काको भनाई। सेटिङमा पक्राउ परेका नेवी सङ्घ नेता 2 दिनमै सुटुक्क रिहाई, 2 जना विरुद्ध भएन जारी। अहमदाबादबाट विमान दुर्घटना, गुजरातका पूर्व मुख्यमन्त्रीको शव पहिचान। दर्शकबिन, एनओसी जारी गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन। इजरायल र इरानमा रहेका नेपालीको सुरक्षालाई उच्च प्राथमिकतामा दिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। भैरवामा रविलाई तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्छ। दर्शकबिन, सांसद बजगाईको आरोप, भौतिक मन्त्रीलाई भूगोलको ज्ञान छैन। सांसद बजगाईको आरोप यस्तो। बिजुली झ्याप झ्याप जानुमा सिस्टम हो, दोष होइन, हितेन्द्र स्याम्बेको भनाई। दर्शकबिन, निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सेवा सभामा पेश। सभामुखले हामीलाई बोल्न दिनु भएन, मनिष शाहको भनाई। भिजिट भिसा प्रकरणमा हामीले ल्याएको प्रस्तावबाट राजसभा पछि हट्यो, सचेतक घिमिरे। किसानको गुनासो, सरकारले चैते धान नकिनिदिँदा भुसको भाउमा बेच्नु पर्यो। दर्शकबिन, नवनियुक्त गर्भनाथ पौडेललाई परिसङ्घको बधाई तथा शुभकामना। अर्थतन्त्र सुधारको विषयमा यस्तो गरे। बागमतीको अर्थ मन्त्रालयमा हानाहानको अवस्था, सचिवमाथि दुर्व्यवहारको आरोप। नेप्सेमा झिनो अङ्कको सुधार, 11 अर्ब बढीको कारोबार। दर्शकबिन, रवि लामिछानेबारे यस्तो खबर आएको छ। यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? रवि लामिछानेले के भनिरहेका छन्? उच्च अदालतले कस्तो फैसला गर्दैछ, कस्तो प्रमाण जुटाइरहेको छ? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, विद्यालय शिक्षा विधेयकमा सरकार एकातिर र संसदीय समिति अर्कैतिर भएको छ। सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शनिबार प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आफ्नो धारणा प्रस्तुत गरेको थियो। सो क्रममा सरकार र समितिको धारणा फरक फरक आएको जनाएका छन्। विधेयकमाथि उपसमितिले 45 दिन लगाएर तयार पारेको प्रतिवेदनभन्दा फरक गरी सरकारको धारणा आएको समितिको तर्क रहेको छ। दर्शकबिन, समितिले मुख्य निजी विद्यालय इसिडी र शिक्षक महासंघसँग भएको सहमतिबारे सरकारको धारणा माग गरेको थियो, जसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयलाई शैक्षिक गुठी र कम्पनी अन्तर्गत स्थापना र सञ्चालनको प्रस्तुत गरेको जनाएका छन्। तर मुलुक मूल विधेयकमा ऐन प्रारम्भ भएपछि निजी लगानीको विद्यालय शिक्षा गुठीमा स्थापना र सञ्चालन हुने भनिएको छ। यो प्राबन्धले निजी विद्यालयको सिन्डिकेट हुने भएकाले गुठी र कम्पनी दुवै अन्तर्गत स्थापना गर्नुपर्ने जिकिर गरेको जनाएका छन्। विधेयकको सम्बोधनमा माननीयले प्राइभेट पनि हुनुपर्छ, गुठी पनि हुनुपर्छ भन्ने छ। माननीयहरूको सम्बोधनलाई स्वीकार गरेको छ। सरकार लचिलो भएको छ, चलिरहेको सिन्डिकेट हुने भयो, त्यसलाई रोक्न पनि हो। समिति बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले भनेका छन्। निजी विद्यालय सञ्चालन र स्थापनाको विषयमा समितिका धेरैजसो सांसदहरू निश्चित समय दिएर सबै निजी विद्यालयलाई गुठीमा ल्याउनु पर्ने पक्षमा रहेको जनाएका छन्। मन्त्रालयले ऐन प्रारम्भ हुनु अघि विद्यालय स्थापना र सञ्चालन गर्न अनुमति प्राप्त गरेका विद्यालयको हकमा ऐन जारी भएपछिको पहिलो शैक्षिक सत्रबाट सञ्चालन नभई खारिज हुने प्रस्ताव गरेको जनाएको छ। प्रारम्भिक बाल विकास इसिडीलाई 1 वर्ष बनाउने प्रस्ताव गरेको सरकारको रहेको छ। मूल विधेयकमा 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई कक्षा 1 मा भर्ना हुनुभन्दा अगाडि 1 वर्षको बाल विकास तथा शिक्षा हुने भनिएको छ। शिक्षा मन्त्रालयले मूल विधेयकको प्रावधानलाई नै स्वीकार गरेको छ, तर उपसमितिले 2 वर्षको इसिडी बनाउने र विद्यालय संरचनाभित्र ल्याउने प्रस्ताव गरेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 33 अर्ब 47 करोड बराबरको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आइतबार प्रदेश सभामा 33 अर्ब 47 करोड 60 लाख 470 लाख 478 हजार बराबरको बजेट प्रस्तुत गरेका छन्। कुल बजेटमध्ये चालु खर्चतर्फ 10 अर्ब 20 करोड 81 लाख 82 हजार अर्थात् 3.48% र पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार छुट्याइएको छ। अन्ततः सरकारी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.24% र वित्तीय व्यवस्थापन 1 करोड विनियोजन गरिएको जनाएको छ। स्रोत बिहोर्ने शीर्षकमा सबैभन्दा बढी नेपाल सरकारबाट राजस्व बाँडफाँड भएर प्राप्त हुने 9 अर्ब 87 करोड 25 लाख राखिएको छ भने नेपाल सरकारको सरकारी वित्तीय समानीकरण अनुदानतर्फ 8 अर्ब 92 करोड 96 लाख राखिएको 56 लाख राखिएको जनाएका छन्। यस्तै चालु आर्थिक वर्षको बजेट हुने रकम 7 अर्ब 66 करोड 63 लाख हुने अनुमान गरिएको छ भने सत अनुदानबाट 4 अर्ब 3 लाख, आन्तरिक राजस्व परिचालन 1 अर्ब 35 लाख, सङ्घीय पूरक अनुदान 60 करोड दर्शकबिन 26 लाख, विशेष अनुदान खर्च 51 करोड 60 लाख हुने अनुमान गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका कोशी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले दुई दलका नेता कार्यकर्तालाई मात्रै खुसी बनाउने बजेट आएको प्रतिक्रिया दिँदै आएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आइतबार प्रदेशसभा बैठकमा 35 अर्ब 87 करोड 99 लाखको बजेट प्रस्तुत गरेको जनाएका छन्। उक्त बजेट वक्तव्यमाथि प्रतिक्रिया दिँदै आङ्बेले भनेका छन्, दुईवटा दलले आफ्ना कार्यकर्तालाई मात्रै खुसी बनाउने गरी बजेट आएको छ, यसैले कुनै पनि परिणाम र उपलब्धि हासिल गर्न सक्दैन। उनले परम्परा धान्ने खालको मात्रै बजेट आएको बताउँदै कुनै पनि प्राथमिकता निर्धारण गर्न नसकेको बताएका छन्। बजेट सामान्यता परम्परा धान्ने खालको मात्रै आएको छ। बजेटले कुनै पनि प्राथमिकता निर्धारण गरेको छैन। उहाँहरूले सबैभन्दा बढी प्राथमिकता कृषिलाई जस्तो भनेर अघि सार्नु भएको छ। आङ्बेले भने प्रदेश सरकारले 4 अर्बभन्दा बढी छुट्याउने गरेको बजेट अहिले 2.25 अर्बमा आएर कृषिलाई प्राथमिकतामा राख्न खोजिएको जनाएका छन्। वितरणमुखी र कनिका छरेको जस्तो बजेट आएको उनले बताएका छन्। सङ्घीयता कार्यान्वयनको हिसाबले लाखको बजेट कार्यान्वयनमा आएको जनाएका छन्। 50,000को बजेट प्रदेशमा आउँदैछ। बजेट वक्तव्यले त्यो सङ्केत गरेको छ। उनले भने दर्शकबिन यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारहरू पनि गुम्न सक्ने खतरा कायमी रहेको बताएका छन्। लामो सङ्घर्षपछि 2046 सालको जनआन्दोलनबाट अहिलेका अधिकारहरू पाएको बताउँदै पुनः बहाली भएको अधिकार सुरक्षित गर्न जरुरी रहेको बताएका छन्। प्राप्त अधिकार सुरक्षित राख्ने कि नराख्ने भन्ने सवाल अहिलेको मुख्य विषय भएको उनको भनाइरहेको थियो। हामी सबैले के बुझ्नुपर्छ भने प्राप्त अधिकार सुरक्षित राख्ने कि नराख्ने सवाल त्यो छ। प्राप्त अधिकारभन्दा पनि अरू बढी अधिकार खोज्दा यी उपलब्धिहरू पनि गुम्ने हुन् कि उपप्रधानमन्त्री सिंहले भनेका छन्। त्यसमा कसैले केही भन्न सक्छ र प्राप्त अधिकारको महत्त्वलाई बुझ्नुपर्छ। अधिकारको कुरा मात्रै गर्ने होइन, जिम्मेवारीको कुरा पनि गर्नुपर्छ भन्दै बताएका छन्। उपप्रधानमन्त्री सिंहले अधिकारको कुरा मात्रै नगरी जिम्मेवारी बोध गर्नुपर्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मुद्दा अदालतमा विचाराधीन भई कोही सजाय भोगिरहेकाहरूलाई कोही छुट तथा माफी मिना हुन नसक्ने व्याख्या गरेको छ। अर्को विवाह गरेकी पूर्व पत्नीको हात छिना लिदिने एक व्यक्ति विरुद्ध परेको अङ्गभङ्गको मुद्दामा सर्वोच्च अदालतले मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 159 को व्याख्या गरेको छ। सङ्खुवा सभामा 6 वर्ष अघि भएको घटनामा सर्वोच्चले गरेको फैसला नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको हकमा समेत आकर्षित हुने देखिन्छ, किनभने चौधरीलाई थुनामुक्त गर्दा लिएको दफा 159 को प्रक्रियामा प्रश्न उठाई दायर रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेको जनाएका छन्। फेरि सर्वोच्चले फौजदारी कार्यविधि सहितको दफा 159 कै व्याख्या गरेको नयाँ नजिर प्रतिवेदन गरेको जानकारी समेत दिँदै आएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारीलाई नागरिकको मन जित्न सकेमा लोकतान्त्रिक दरिलो हुने वास्तविकतालाई मनन गरेर राष्ट्र सेवकहरूले भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। लोकसेवा आयोगको आइतबार आयोजित हिरक जयन्ती समारोहमा उनले स्थायी सरकारको रूपमा रहेको कर्मचारीले आधुनिक विधि प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म अनुरूप काम गरेमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणालीमा जनताको चाहनालाई सम्बोधन गर्न सकिने बताएका छन्। उनले भने अब सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारीले नागरिकको मन जित्न सक्नुपर्छ। कर्मचारीले जबसम्म नागरिक हकको निम्ति सहज पहुँच दिन सक्दैन तबसम्म लोकतान्त्रिक दरिलो हुन सक्दैन भन्ने वास्तविकलाई बिर्सन हुँदैन भन्दै बताएका छन्। राष्ट्रपति पौडेलले मुलुक सञ्चालन गर्ने सरकारी निकायमा स्थायी सरकारको रूपमा रहने योग्य कर्मचारी छनौट गर्ने संवैधानिक जिम्मेवारी पाएको लोकसेवा आयोगले 75 वर्षमा आफ्नो मूल सिद्धान्त योग्यता, निष्पक्ष र स्वच्छतालाई प्रमुख आधार मान्दै निरन्तर क्रियाशील रहनु प्रशासनिक कार्य भएको बताएका छन्। उनले भने आफ्नो भूमिका निर्वाह गर्दै आयोगले सदैव वर्तमान प्रस्तावप्रति न्याय तथा भविष्यको प्रस्तुतको प्रति आशा एवं भरोसाको केन्द्रको रूपमा आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी निर्वाह गर्न चनाको हुनुपर्ने जरुरी रहेको बताएका छन्। उच्च नैतिकताविहीन अनुशासित जिम्मेवारी र राष्ट्रपति सदावा भएका कर्मचारीले मात्र मुलुकमा प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सक्छन् भन्ने यथार्थलाई स्मरण गराउँदै राष्ट्रपति पौडेलले भने आयोग सरकारी सेवामा कर्मचारी छनौट र भर्नाको जग रहेको बताएका छन्। यसले सदैव असल र कर्मचारी छनौट गर्न सक्ने गरी सकेसम्म योग्यताका सबै पक्षहरू पूर्वानुमान गर्न सकिने खालका परीक्षण विधिहरू अवलोकन गर्नुपर्ने जनाएका छन्। राष्ट्रपति पौडेलले नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्थापन भए यता विभिन्न समावेशी समूहको विज्ञापनबाट महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपङ्गता भएका र पिछाडिएको क्षेत्रबाट उम्मेदवारी सिफारिस गर्न सफल हुनुपर्ने आयोगको सकारात्मक पक्ष भएको जनाएका छन्। उनले भने यसबाट राज्यका नीति निर्माण तहमा सबै वर्गको प्रतिनिधित्व हुन गई राष्ट्रिय एकतालाई मजबुत बनाउन समेत योगदान दिने बताएका छन्। आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेदवारी छनौट प्रक्रियालाई समय गर्दै यी समूहबाट थप उम्मेदवारी सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास रहेको बताएका छन्। उनले कर्मचारी छनौट, बढुवा र परामर्शको क्षेत्रमा यसले आजसम्म गरेको योगदानसँगै आर्जन गरेको विश्वास, भरोसा एवं प्रतिष्ठानलाई कायम राख्दै अघि बढ्नेतर्फ आयोग सक्रिय रहने विश्वास व्यक्त गर्दै आएको बताउँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता पनि अर्को खबर आएको छ। नेपाल आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य बढाएको छ। आइतबार निगमले जारी गरेको प्रेस विज्ञप्ति अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा प्रति लिटर 2 रुपियाँ मूल्य बढाएको छ। इन्डियन आइलबाट आज 15 जुन 2025 असार 0 2081 दर्शकबिन 2082मा प्राप्त पेट्रोलियम पदार्थको खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलियम रु 1.41 र डिजेलमा रु 1.87ले बढेर आएको निगमले जनाएको छ। निगमका सञ्चालक समितिको निर्णय बमोजिम आजदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्रीमा मूल्य प्रति लिटर पेट्रोल रु 1 र डिजेल मट्टीतेलमा प्रति लिटर रु 2ले बढाएको निगमद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा उल्लेख रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले असार 1 गते आजदेखि कार्तिक 5 गते 5 महिनासम्म जनसङ्गठन विस्तारको काम गर्ने निर्णय गरेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले निर्वाचन केन्द्रित सङ्गठन विस्तार, जनसम्बन्ध, भेला सदस्यता वितरणको काम गर्ने निर्णय भएको प्रवक्ता कृष्ण शर्माले जानकारी गरेका छन्। यस्तै आगामी निर्वाचनलाई केन्द्रमा राखेर नेताहरूको कार्य विभाजन भएको शर्माले बताएका छन्। साथै 11 जना पदाधिकारी र 5 जना सदस्य गरी 17 जनाको कार्यकारी समिति गठन भएको उल्लेख गर्दै आएको पनि घोषणा रहेको छ।
यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयमा आफ्नो सङ्गठनले तालाबन्दी नगरेको जनाएको छ। नेवी सङ्घ प्रवक्ता सुरज सेजुवालले एक विज्ञप्ति जारी गर्दै त्रिवी उपकुलपति सेक्टर रजिस्टर सेवा आयोग लगायत विभिन्न कार्यालय एवं पदाधिकारीको कार्यकक्षामा नेवी सङ्घले ताला नलगाएको स्पष्ट पारेका छन्। नेवी सङ्घले तालाबन्दी गरेको भनी विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा आधारहीन दर्शकबिन सूचना भएको भन्दै गम्भीर ध्यानाकर्षण रहेको जनाएको छ। आन्दोलनको स्वरूपलाई समयानुकूल र सांस्कृतिक बनाउन शिक्षण संस्थाभित्र कुनै पनि प्रकारको तालाबन्दी नगर्ने स्पष्ट र संस्थागत निर्णय गर्ने नेवी सङ्घको तयारी रहेको छ। शैक्षिक वातावरणमा प्रतिकूल प्रभाव पार्ने गरी विश्वविद्यालय तथा महातका क्याम्पस कलेजहरूमा तालाबन्दी गर्नु नेपाल विद्यार्थी सङ्घको आचारसंहिता 2080 साथै सङ्घका नीति र आदर्शको स्पष्ट उल्लङ्घन हुने समेत धारणा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा सहकारी कोष अचल पचल सम्बन्धी मुद्दा दर्ता भएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अचल पचलमा संलग्न रहेको अभियोगसहित आइतबार पर्सा जिल्ला सरकारी वकिल कार्यालय मार्फत मुद्दा दायर गरिएको छ। पर्सा प्रहरीले करिब एक महिना अघि अनुसन्धान सम्पन्न गरी सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। अब अदालतमा मुद्दाको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार रवि लामिछानेमाथि 5,74,30,333 रुपियाँ बिगो माग दाबी गरिएको जनाएका छन्। प्रतिवेदनका हैसियतमा रवि लामिछानेले आफ्नो लिखित बयान मार्फत आफूमाथि लगाएको सम्पूर्ण आरोप अस्वीकार गरेको जानकारी दिँदै आएका छन्। पछिल्लो 5 वर्षमा सहकारी र राजनीतिक कर्मीको रूपमा कार्यरत रहेका थिए। न्युज 24 र ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भए पनि मैले कतै सेयर वा ऋण लगानी गरेको छैन। गोर्खा मिडिया नेटवर्कमा मलाई बिना लगानी 15% सेयर प्रस्ताव गरेको थिए। यो प्रस्ताव सञ्चालक गीतेन्द्र बाबु राई र छविलाल जोशीबाट आएको थियो। म कम्पनीको लगानीकर्ता होइन, एक कर्मचारी मात्र थिए। चेकमा हस्ताक्षरकर्ता मध्ये एक भए पनि सबै वित्तीय निर्माण कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको निर्देशनमा हुन्थ्यो। चेकमा हस्ताक्षर गर्नु कम्पनीको सम्पूर्ण आर्थिक कारोबारमा संलग्न हुनु होइन। व्यावसायिक विश्वासको कारण कहिलेकाहीँ खाली चेकमा समेत हस्ताक्षर गरेको थियो। सानो पाइला सहकारी संस्थाको नाम समेत मैले पहिले सुनेको थिएन। म न त सो सहकारीको सदस्य हो, न त ऋण लिएको छु, न कुनै फरम भरेको छु। के कसले मेरो नाममा खाता खोलेर प्रयोग गर्यो भन्ने बारे छानबिन होस्, उनले बताएका छन्। लामिछानेले यसअघि संसदीय छानबिन समितिले पनि आफू गोर्खा मिडिया नेटवर्कको आर्थिक कारोबारमा संलग्न नभएको पुष्टि गरिसकेको दावी गरेका छन्। उनले गोर्खा मिडियामा आफ्नो भूमिका केवल प्रसारण सामग्रीसँग सम्बन्धित रहेको र सहकारीसँग प्रत्यक्ष वा कुनै पनि सम्बन्ध नरहेको दोहोऱ्याउँदै आएका छन्। अब अदालतमा मुद्दा अगाडि बढ्ने र प्रारम्भिक सुनवाईपछि पक्ष विपक्षको कागजात र प्रमाणको आधारमा निर्णय हुने बताएका छन्। लामिछानेले कानुनी प्रक्रिया मार्फत आफ्नो निर्दोष प्रमाणित हुने विश्वास व्यक्त गर्दै आएको पनि यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सालघारीको फाडनी र चोरी निकासी रोक्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको वन मन्त्रालयको ब्रिफिङको क्रममा प्रधानमन्त्री ओलीले अहिले पनि केही जिल्लाहरूमा वन फाडनी र चोरी भइरहेको जानकारीमा आएकाले कडाइका साथ नियन्त्रण लिनुपर्ने निर्देशन दिँदै आएको छ। वन मन्त्री एनबहादुर साई, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल र वन मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र सहितको छलफलमा प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापनको नाममा हुने फाडनी रोक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले यसअघि गत वैशाख 27 गते सोही मन्त्रालयद्वारा गत आयोजना दोस्रो राष्ट्रिय वन गोष्ठीको उद्घाटन कार्यक्रममा पनि सालघारी प्रकृतिको अनुमान उदाहरण दिँदै पानी पर्नका लागि यस्ता अलग रुखहरूको महत्त्वपूर्ण हुने भएकाले उमेर नपुगेसम्म साललाई व्यावसायिक उपयोगमा लान नहुने धारणा व्यक्त गर्दै आएको छ। छलफलमा प्रधानमन्त्री ओलीले वन मन्त्रालयबाट दिने वातावरणीय परीक्षण मूल्याङ्कनको स्वीकृतिमा ढिलाइ हुँदा कतिपय आयोजनाको अवधि सकि सञ्चालन अनुमति रोक्ने र धरौटी जफत हुने समस्यालाई ध्यान दिएर कानुनमा हुनुपर्ने सम्बोधनको प्रस्ताव ल्याउन आग्रह गरेको जनाएका छन्।
ब्रिफिङमा मन्त्रालयले तयार गरेको नेपाल सवारी प्रदूषण मापदण्ड 2082 को मसौदाबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराएको बताएका छन्। प्रस्तावित मापदण्ड सवारी साधनमा युरो 6 र समानताको मापदण्ड लगाउने लगायत व्यवस्थाहरू गरिएको जनाएका छन्। प्रधानमन्त्री ओलीले सवारी प्रदूषण मापदण्डको साथै वन जङ्गल, डढेलो र छिमेकी मुलुक लगायतबाट डढ्ने छालीको धुवाका कारण नेपाली आकाश प्रदूषण हुने समस्याको विषयमा क्षेत्रीय स्तरमा सम्मेलन गरी समाधानको उपाय निकाल्नु पर्ने जोड दिँदै आएको बताएका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पुँजीगत खर्च बढ्न नसकेमा चिन्ता प्रकट गर्दै समस्या परेकालाई लिएर आएर समाधान गर्ने जानकारी समेत दिँदै उनले यस्तो बताएका छन्। दर्शकबिन, मन्त्रालय अन्तर्गतको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले नागरिकलाई देखिने गरी परिवर्तन दिलाउनु आफ्नो चाहना रहेको र ओटिटीका साथ काम गरिरहेको भन्दै यसलाई बुझिदिन आग्रह गरेका छन्। अहिलेसम्म पुँजीगत खर्च सोचे जस्तो हुन सकेको छैन। उनले भने यो गम्भीर प्रश्न रहेको छ। सेवा विस्तारसँगै अस्पतालको सेवा सुधार गरेर नागरिकलाई पहिलेभन्दा सुधार र देखिने परिवर्तन दिलाउने हाम्रो चाहना हो। उनले भने पर्याप्त पुँजीगत खर्च हुन नसक्दा यसमा समस्या देखिन्छ। मन्त्री पौडेलले अस्पताल नसुधारेसम्म जनशक्ति र पूर्वाधार थपेर मात्र नहुने भन्दै सुधार गर्न आवश्यक नीतिका लागि तयार रहेको बताएका छन्। कर्मचारीहरूको कार्य सम्पादन गरेर भए पनि पुँजीगत खर्च बढाउनु आवश्यक देखिन्छ। उनले भने नीतिगत सुधार आवश्यक भए पनि हामी तयार छौँ। नागरिकको सरकारी अस्पतालमा विश्वास रहेको भन्दै मन्त्री पौडेलले यसलाई टिकाइराख्न आवश्यक सुधार गर्न तयार रहेको तर कर्मचारीबाट साथ खोजेको बताएका छन्। अहिलेको चुनौतीपूर्ण अवस्थामा बजेट बढाउन आफूले धेरै मेहनत गरेको भन्दै यसलाई खर्च गर्ने सवालमा गम्भीर भइदिन कर्मचारीसँग आग्रह गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सामाजिक सञ्जालमा प्रचण्डलाई यस्तो घोषणा गरेका छन्। छेपारोको सङ्ख्या दिँदै आइरहेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बङ्गलादेशसँगको विद्युत व्यापारबाट 5 महिनामा रु 1 अर्ब 25 करोड बराबर आम्दानी हुने बताएका छन्। यस वर्ष नेपालबाट बङ्गलादेश विद्युत निर्यात सुरु भएको अवसरमा आज ऊर्जा मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री खड्काले नेपालबाट बङ्गलादेश दैनिक 40 मेगावाट विद्युत निर्यात गरेर मासिक 25 करोड बराबर र 5 महिनामा रु 1 अर्ब 25 करोड बराबर आम्दानी हुने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले गए राति 12 बजेदेखि भारतीय प्रसारण लाइन हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश विद्युत निर्यात गरेको थियो। गत वर्ष कार्तिक 30 नोभेम्बर 15मा पहिलोपटक 11 घण्टा 30 मिनटका लागि भारतीय प्रसारण लाइन हुँदै बङ्गलादेश विद्युत निर्यात गरेको प्राधिकरणले यस वर्ष गए राति 12 बजेदेखि पुनः 40 मेगावाट विद्युत निर्यात सुरु गरेको छ। गत वर्षको असोज 17 गते नेपाल विद्युत प्राधिकरण बङ्गलादेश पावर बोर्ड र विद्युत व्यापार निगम लिमिटेड भारत बीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर भएसँगै अघिल्लो सिजनको अन्तिम दिन अर्थात् कार्तिक 30 गते दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म विद्युत निर्यात भएको थियो। ऊर्जा मन्त्री खड्काले वर्षायाममा नेपाललाई बढी भएको विद्युत छिमेकी मुलुक भारतसँगै बङ्गलादेशमा निर्यात गर्दा नेपालको समृद्धिमा सहयोग पुगेको बताएका छन्। गत वर्षदेखि नेपालले विद्युत आयातभन्दा निर्यात धेरै गर्दै आएको मन्त्री खड्काको भनाइरहेको थियो। उनले मुलुकको दिगो आर्थिक विकासका लागि ऊर्जा क्षेत्र भरपर्दो माध्यम भएकाले यस क्षेत्रमा सरकारले अझै बढी ध्यान दिएर काम गर्दै गएको बताएका छन्। सरकारले आन्तरिक विद्युत खपतलाई भरपर्दो र सुरक्षित बनाउने गरी काम गरिरहेको मन्त्री खड्काले बताएका छन्। उनले विद्युत क्षेत्रको विकासलाई सरकारले उच्च प्राथमिकतामा राखेर साना आयोजनाको साथसाथै बुढी गण्डकी लगायतका ठूला आयोजनालाई अगाडि बढाउन लागिरहेको उल्लेख गरेका छन्। विद्युत व्यापारले नेपालको समृद्धिको आधारलाई झन बलियो बनाउँदै लगेको मन्त्री खड्काको भनाइरहेको थियो। ऊर्जा मन्त्री खड्काले जलविद्युत क्षेत्र मार्फत गरिब तथा विपन्न नागरिकलाई सम्पन्न बनाउनका लागि सरकारले बिना धितो रु 2 लाखदेखि 5 लाखसम्मको सेयर प्रदान गर्न लागिरहेको बताएका छन्। नेपालले हरेक वर्ष 5 महिना वर्षातको समयमा बढी भएको विद्युत बिजुली छिमेकी मुलुकलाई भारतलाई निर्यात गर्दै आएको जनाएका छन्। आजदेखि बङ्गलादेश निर्यात सुरु गरिएको विद्युत आगामी नोभेम्बर 15 सम्म निर्यात हुने जनाएका छन्। 5 महिनामा 14 करोड 68 लाख 80 हजार युनिट विद्युत निर्यात हुने जनाएका छन्। उक्त विद्युत नेपालको 400 केबी भारतको लगायत रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इजरायल र इरानमा रहेका नेपालीको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन गरेकी छिन्। इजरायल र कतारका लागि नेपाली राजदूतलाई आइतबार टेलिफोन सम्पर्क गरी आफू प्रमाणीकरण तथा सहज प्रमाणीकरण मुलुकमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्न उनले निर्देशन गरेकी छिन्। इजरायल र इरानबीच पछिल्लो 3 दिनदेखि विकसित घटनाक्रमको सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले तेल दोहनी नेपाली राजदूतलाई टेलिफोन सम्पर्क गरी आफू प्रमाणीकरण तथा मुलुकमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्न नेपाली समुदायसँग निरन्तर सम्पर्कमा रहन र सम्बन्धित मुलुकको जारी गरेका सुरक्षा सतर्कता सम्बन्धी आवधिक सूचना नियमित रूपमा प्रवाह गरी नेपालीलाई निरन्तर गर्न निर्देशन गरेको जनाएका छन्। परराष्ट्र मन्त्रालयले आइतबार जारी विज्ञप्तिमा भनिएको छ, हाल इजरायलमा करिब 5500 र इरानमा करिब 12 जना नेपाली रहेको तथा उनीहरू सबैजना सुरक्षित रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। इजरायल र इरानबीच विकसित उक्त घटनाक्रमलाई नेपाल सरकारले नजिकबाट नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको हित सुनिश्चित गर्न आवश्यक अनुसार उपयुक्त कदम चालिने बेहोरा सम्बन्धी सबैलाई जानकारी गराइन्छ। परराष्ट्र मन्त्रीले यस्तो घोषणा समेत गर्दै आइरहेको पनि यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको भूगोल नबुझेको मन्त्री भएको आरोप लगाएका छन्। संसद भवन परिषदमा सञ्चारकर्मीसँग कुरा गर्दै बजगाईले आफूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई नेपालको भूगोल बुझेको व्यक्तिको रूपमा लिए पनि बजेटमा त्यस्तो नपाएको जिकिर गरेका छन्। उनले भने, अवरोध कायम रहन्छ भन्ने सङ्केत पाएका छौँ। बजेटको सवालमा भौतिक पूर्वाधार मन्त्रीको अध्ययन नेपालका भूगोल कस्तो छ, देश दियो कतै ज्ञान छैन कि जस्तो लाग्यो। उनले यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन अर्का नेता रासपाका सांसद मनिष झाले आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुखले आफूहरूलाई बोल्न दिएको जिकिर गरेका छन्। संसद भवन तथा नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै झाले बिहान सभामुखसँग भएको छलफलमा पहिला आन्दोलन दल रासपालाई बोल्ने दिने र अन्य प्रक्रिया अगाडि बढाउने सहमति भए पनि त्यस विपरीत सभामुखले आफूहरूलाई बोल्न नदिएको जानकारी समेत दिँदै आएका छन्। सभामुखले दलीय आधारमा बोल्न समय दिएका थिए। झाले सभामुखले सदनको अभिव्यक्ति निर्वाह गर्न नसकेको र पेलेरै लाने बेहोरा देखिएको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दलले सत्तापक्षसँग उदार सहमति गरेकाले आफूहरूले आन्दोलनलाई निरन्तरता दिएको उनको आरोप रहेको छ। भिजिट भिसा प्रकरणको छानबिनको ठोस प्रक्रिया चालिने भनिएपछि स्पष्ट नआएको र सोही सहमति रासपाले सामेल नभएको उनले बताएका छन्। झाले यस्तो घोषणा गरेका छन्। नियमावलीको विपरीत काङ्ग्रेसका सांसदले गरेको घोषणा समेत गर्दै आइरहेका छन्। समयमा एक वर्ष पुरानो बोल्न दिएको भन्दै आपत्ति जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।